भाइरल बाबाले हाल्दैन, दान पुण्य पाप नाशन।
टिप्परै रोकेर पैसा माग्न थालेछ। ल ल ठिक छ, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है साथीहरू। यता हरियाली छ, खोले साग भन्ने थाहा होला नि तपाईँहरूलाई। किन हाँस्यौ तिमी यसरी? यो हो क्या खोले साग भनेको चाहिँ यही साग।
यो सुगर हुँदाखेरिमा टाढाबाट मान्छे आउने।
कता कता हो खोलै नभएको ठाउँ पुल बनाइदिएको जस्तो। Hi guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म मम्मीसँग डुल्न हिँडेको। हाम्रो मम्मी चाहिँ हुनुहुन्छ यता, यता हेर्नु मम्मी, यसरी हात हलाउनु, हाई भन्नु।
हाई।
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि हामी चाहिँ यसो घुम्न हिँडेको, के के पाइन्छ खोज्न हिँडेको। अहिले फर्केर आउँदाखेरि के के लिएर आइन्छ म देखाउँछु। अब चाहिँ हामी जाँदैछौँ। भिडियो यसो बनाइदिनु त भनेर कि के काम छैन, के गर्नु। यतातिर त कत्रो कत्रो घर बनिसक्यो, धेरै पछि आइन्छ अनि थाहा हुँदैन नि त के कस्तो छ भनेर। अनि सागहरू सानमाको घरतिर कता कता हुन्छ, अब पुगेर त्यतै भिडियो बनाउँछु। साग गावा थाहा छ तपाईँलाई? गावा टिप्न हिँडेको, ए जलुको टिप्न हिँडेको हामी त यतातिर।
जलुको
अझै कति धेर हिँड्नुपर्छ है मम्मी? हिँड्न सक्ने कि होइन थाहा छैन, मेरो त पैतालै पोलेर कस्तो पो हुन्छ, नहिँड्ने बानी भएर होला। अब बिच बिचमा भिडियो बनाउँदै जाने हो। देख्न सक्नुहुन्छ लिचीको बोटहरू, लिची पनि फल्न लागेछ। अब यतातिर त आँप लिचीहरू कति धेरै पाउँछ कि यतातिर देवघाटतिर।
धर्मस्थल देवघाट,
यहाँबाट के भन्नुभयो मम्मी फेरि भन्नु त?
धर्मस्थल देवघाट।
धर्मस्थल देवघाटमा के भन्छ अरे, आँप लिचीहरू प्रशस्त पाइन्छ। यहाँबाट बजारतिर नै बेच्न लाग्छन् है मम्मी?
पाइन्छ, पाइन्छ। घुम्ने ठाउँ, मन्दिरहरू धेरै भएको ठाउँ, टाढा टाढाबाट मान्छे आउने, एकदम रमाइलो छ, मन्दिरहरू धेरै छ।
घुम्ने ठाउँ छ। एकदम रमाइलो छ। तपाईँहरू पनि
हजुरहरू आउन मन लागे आउनुहोस् घुम्नलाई।
ल मेरो मम्मीले भन्नुभएको है। हामी अब पिच बाटोतिर नै आइसक्यौँ मम्मी। यता त पुरै पिच छ कि फेरि त्यो हामी आएको यति बाटो हो पिच नभएको। गर्मी यति हिँड्दै थाकिन्छ आजभोलि त।
यताबाट जाने हो मान्छे, त्यताबाट फोत्तो झर्ने।
कताबाट मम्मी? त्यताबाट नि हुन्छ। ल फर्क्यौँ हामी फेरि, अहिले उतापट्टिबाट जाने रे। सानीमा घर गएर अनि सानीमा घरबाट जाने हो उता उयो गर्नलाई, सागहरू टिप्नलाई जाने हो। किन हाँस्यौ तिमी यसरी? आम्मै, लौ लौ लौ, किन हाँसी कि यसरी? हेर त, किन हाँसेको? कति क्युट के। मम्मी उहाँ पुगिसक्नुभयो। म त यस्तै हुन्छु खालि।
फोटो तेरो नदेखेपछि क्या
हामी चाहिँ धेरै तल आइसक्यौँ अब अहिले ठाउँबाट।
दिदी बाख्रा चराउन
यता बाख्रा चराइराख्नु भएको छ आमा। यस्तो छ यताको ठाउँहरू चाहिँ। मम्मी अहिले हामी जानु लागेको ठाउँलाई के भन्छ अरे?
भतेरी, सेती भतेरी,
सेती भतेरी भन्ने ठाउँमा जानु लाग्छ हामी। त्यतातिर खोले साग भन्ने थाहा होला नि तपाईँहरूलाई। खोले साग पनि पाउँछ, त्यो पनि टिपेर आउने, जलको पनि पाउँछ, अनि त्यो पनि टिपेर ल्याउने हो।
जलुको पनि पाउँछ।
अनि हाम्रो सानीमा घर पनि छ, सानीमालाई पनि भेटेर आउने हो है। ओरी योलाई के भन्छ अरे मम्मी यो बुटलाई?
यसलाई आँप
आँख दुध जस्तो आउँछ है।
दबाई हुन्छ नि, दबाई हुन्छ।
यो चाहिँ दबाई के को दबाई हुन्छ मम्मी? नि त कठै हेर त पसिना।
यो सुगर हुँदाखेरिमा मोजा लगायो क्यारेर पैताला मुनि के यो उल्टो गरेर पात हालेर सुत्ने, यसले सुगर घटाउँछ।
हो र? अनि तपाईँलाई त सुगर छ लिएर जान्न तपाईँ पनि अनि
मैले कति हाल्छु, हाल्थेँ नि त पहिला, अचेल हालेको।
दिदीलाई पनि लैदिनु पर्यो भन्छ है।
अझै यो पातकै यसरी लपक्क साटेर
यो है, यो यसको पात है साथीहरू। नाम के भन्छ मम्मी यसलाई?
यसलाई आँक भन्छ कि, काटेको ठाउँलाई पनि अनि मर्किएको ठाउँमा पनि यसको टोपहरू लगाउनु भने सन्चो हुन्छ नि।
आँख हो र? दिदीलाई पनि लैदिनु पर्छ क्या, दिदीलाई सुगर भयो नि त है।
अलिकति हिँडेको गर्मी भयो। देवघाटतिर हिँड्दाखेरिको देखिने भनेको चाहिँ धेरै ठाउँमा यस्तै मन्दिरहरू चाहिँ धेरै हुन्छ क्या देवघाटमा है मम्मी। अब चाहिँ हामी आइपुग्न लागिसक्यौँ। औ त्यो देखेको घरहरू यहाँबाट यता यता देखेको छ नि।
त्यो पारी घर छ नि, त्यो फारमहरू दुधको कुखुरा फारम छ, दुध फारम छ।
हो, त्यो यो खोला त कति सानो देखेको र मम्मी, अहिले त सुकेको छ क्या है।
आँप हो फेरि, आँप धेरै फल्छ। एउटा पनि
अँ
गाडी जाने बाटो, ठिमुराको गाडी जाने बाटो।
इत्रो इत्रो है। ए त्यो उ त्यो गाडीबाट आउने त्यो गाडी के भन्छ अरे, उताबाट आएको गाडी के, त्यो देउपुर कि कता जाने भन्ने गाडी यहीँबाट हो आउने?
त्यही त अनि पुलबाट।
ए मलाई के थाहा। यतातिर हो क्या हामी जाने चाहिँ अब। आइया झन्डै लडिन है म त यत्रो यत्रो ढुङ्गा। पहिला त्यो सागहरू टिप्नु जाने कि उता जाने मम्मी?
हेर्न नि त छ छैन कि हुन्छ।
ए ल नजिकै गएर देखाउँछु म। यतातिर त अहिले त कत्रो कत्रो टिप्परहरू पनि आउँदो रहेछ अहिले त यतातिर। ऊ त्यहाँनिर होइन र मम्मी?
छैन नि, यता कता
यो टिप्परले त धुलोले भिजेकै पारो। अब यताको बाटोहरू चाहिँ पिच गर्छ गर्दैनन् होला है?
गर्छ।
गर्छन् होला है।
ऊ के अरे पुल त्यही नजिकै हो ठिमुराको पुल
ओ यहीँ रहेछ पुल त, अस्ति गाडीमा आएको के थाहा यहाँको पुल हो भनेर म त बल्ल थाहा पाउँदैछु।
होइन बस्ने ठाउँ
धेरै पछि आइन्छ नि त अनि थाहा नै हुँदैन कि। अब चाहिँ हामी यहाँबाट पस्ने होइन मम्मी?
होइन कि यहाँबाट फल्छ
ए हेर्नु यहाँनिर गेट यहाँ छ, अनि यहाँनिर त बाटो छ। यो गेटको चाहिँ के काम हो त अब, के भनौँ है, के हो त त्यो गेटको? अजिब अजिब हुन्छ साथीहरू, कता कता हो खोलै नभएको ठाउँ पुल बनाइदिए जस्तो, बाटो एकपट्टिबाट खोलेर गइदियो नि झन्, गेटमा चाबी लाएर राख्यो भने के काम। यतातिर हो अब मम्मी अगाडि अगाडि हिँड्दा त्यो खोले साग के के हो हेर्न गएको, जान लाग्यो हामी चाहिँ। अब अय्या उफ खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा, कतिखेर आइपुग्ने थाहा छैन। हो यस्तो यस्तो ठाउँहरूमा हुने हो कि खासमा चाहिँ।
मेरो झ्याल
उता के मम्मी
झ्याल
बाख्रा ल्याउँथ्यो भन्नुभएको? जहाँ हिँडे पनि आफ्नो बाख्रालाई त सम्झिहाल्नुहुन्छ है। यसरी हिँड्नुपर्छ, रमाइलो हुन्छ तर यसरी हिँड्दा नि।
सेतु हो त्यो पुल हो भने
यता धान वा हरियाली, त्यता पुल गाडी हिँडिरहेछ, यता हरियाली छ। हरियाली देख्दाखेरि पनि क्या आनन्द हुने कि। ए फोटो हरियो सर्प निस्क्यो भने अनि है मम्मी
कसो भनेको होइन, डर लागिरहेको
डर लागिरह। मेरो त जिब्रो पनि लटपट्यो त। कहाँ अरू पनि छैन क्या हो?
छ नि।
ऊ यही हो?
अलिकति लट्ठो के हुन्छ त्यो माथि हो।
ए ऊ त्यही हो। खोले साग साथीहरू, यही खोले साग हो। यही खोले सागको लागि यस्तो दुःख गरेर यता यताबाट घुमेर आएको। प्लास्टिक ल्याउनु भएको मम्मी?
कता यहाँनिर
यत्रो यत्रो त कसरी टिप्ने, टिपेर लैजाने हो त नि। अनि कता टेक्ने हो हजुर?
कता यहाँनिर
यत्रो यत्रो छैन त्यस्तो धेरै।
त्यत्रै हो त अनि
यहाँभित्र पनि हेरिरहेछौँ हामी। खोले साग छन त छ तर यत्रो यत्रो छ कि जाने कि टिप्ने
यति टिपेर लाने हो कि आइयो आइयो अलिकति हिँड्यो भने पुगिहाल्छ।
यति। ऊ त्यहाँनिर टिपौँ न त्यसो भए त्यहाँ लामो छ।
त्यतै
ऊ बारीमा नि रहेछ त मम्मी। यो साग त के भन्छ अरे, एउटा लहरा फालिदियो भने त त्यही लहराबाट भर्यात्तै हुने होइन धेरै।
पलक्कै लगाए पाइहाल्छ है बजार त।
अब आउन लड्यो भने त अहिले म हिलोमा पल्यात्तै हुन्छु फेरि। अब यतातिरबाट टिपौँ।
गाई त यसरी मन पराउँछ क्या।
अब कसरी हामी फाल्ने? हिलो हिलो। यो साग दाइले बेसरी मन पराउनुहुन्छ भन्नुभएको? ल ल
नानी कता हो र साग पाउनु भनेको थियो,
ल जानु ल।
जाली टिप्न चाहिँ भनेन।
ए उता उता नि रहेछ नि त है। ऊ यहाँनिर टिप मोमो। यही हो खोले साग भनेको चाहिँ साथीहरू। मम्मी त्यता बसेर चाजो पाजो मिलाउँदै हुनुहुन्छ।
हेर्नु बसाइ यस्तो देखाइदिए कि
के न के गरी बस्नु भयो र? यो यस्तै यो हो क्या खोले साग भनेको चाहिँ।
जलुको देखाइदेऊ त्यता।
यही साग अलिअलि दाइले रुचाउनुहुन्छ अरे भनेर मम्मी यहाँसम्म आएको टिप्नलाई। खोइ त म अब एकछिन मोबाइल बन्द गरेर टिप्नु पर्यो, अनि फेरि अलिपछि भिडियो बनाउँछु म। यही हो साग चाहिँ, खोले साग।
किन देखाउनु पर्यो?
जलुको भनेको चाहिँ यतातिर छ है। हामी चाहिँ आधा जति साग टिपिसक्यौँ। अब पसिनै आयो पसिनै आयो छ्या। मम्मी झन् पसिनाले यति जति टिप्यौँ, अब हामी सक्दैनौँ, अब हामी जान्छौँ। मेरो मम्मी हेर पसिनाले आमै नि त कठै हेर त पसिनाले बजात्तै हुनुभयो। अब हामी जाने हो। कति राम्रो हो कि है, हरियाली त कति राम्रो देख्ने हो मम्मी। अब जाने है मम्मी अब है। हेर्नु हौ त्यहाँ पारी चाहिँ, यो पारीको चाहिँ दुध फ्याक्ट्रीहरू हो कि। मम्मी यो पारीलाई के भन्छ अरे? ठिमुरा भन्छ अरे यहाँ पारी चाहिँ।
नारायणघाट जाने बाटो
हो यो पुल चाहिँ नारायणघाट जाने बाटो हो, देवघाटदेखि नारायणघाट जाने बाटो हो। यो रुख हेर्नु न कति राम्रो, वाउ।
पुल कटेपछि नारायणघाट आउँछ।
मम्मी सिकाउँदै हुनुहुन्छ।
यो तनहुँ जिल्ला,
त्यो पुल कटेपछि नारायणघाट आउँछ अरे। ऊ त्यहाँ चाहिँ त्यो खोला छ क्या, त्यो सेती नदी हो यो, यहाँ चाहिँ खोला छ।
तरेपछि
त्यहाँ साग टिप्दै सिकाउनु भयो।
वारी चितवन जिल्ला,
भन्नु त,
तनहुँ जिल्ला,
सेती नदी पारी चितवन जिल्ला, यता वारी तनहुँ जिल्ला।
वारी देवघाट, देवघाट धर्मस्थल,
देवघाट धर्मस्थल।
तनहुँ जिल्ला।
मम्मी देवघाट बस्नु भएर धर्मस्थल कि धर्मस्थल भने भने हुन्छ अघिदेखि। आउनु कि जाम मम्मी, है म झौला।
यहाँ अलिकति टिप्छु नि,
आँप
त्यहीँ एकछिन।
यहाँ आँप फल्या फल्याइन हो, केराहरू छ। यो रुख त सर्लक्कै सुकेछ नि, हेर्न घाम। वाउ। अब चाहिँ मम्मी त्यो खोले साग टिपेर भ्याएर नि जलुकोतिर लाग्नु भयो। जलुको टिप्नु लाग्दै हुन्छ मम्मी। कुर्ता सबै माथि सारेर, कुर्ता सबै सर्लक्कै माथि सारेर हो। पछाडिको भ्यू कस्तो राम्रो देखियो होला है साथीहरू, हेर्नु घाम डुब्न लाग्यो नि त, रातो रातो देखिहाल्ला यो ठाउँ। त्यो चाहिँ हाम्रो आमा छोरीको भ्लग, यो पनि एउटा मेमोरी हुन्छ नि त है, मेमोरीकै लागि त भ्लगहरू गराउनु भनेको नै। अब यहाँ देवघाट पनि आइराखिँदैन मम्मी भाटामा, अब कहिले कता कहिले कता आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। सो त्यही भएर मम्मीसँग हिँडेको बेलामा चाहिँ एउटा भिडियो बनाइदिउँ न त भनेर बनाइदिएको। भिडियो बनाउँछु बनाउँछु भन्यो है, कहाँबाट हुनु नि, बाहिर हिँड्यो, मुख बन्दै हो, बोल्नै लाज लाउँछ। एक्लै बोल के बोलिरहेछ एक्लै भनेर म पुलुक पुलुक हेर्दै हुनुहुन्थ्यो। धन्दै लडिनँ म त, धन्दै चिप्लिनँ नि मम्मा त, चिप्लेर धन्दै लडिनँ। हेर्नु न यहाँबाट घाम देखिरहेछ, वाउ कस्तो राम्रो देखेको कि। म त टिप्नै सकिनँ खुट्टा दुखेर। आइए म पनि भयो कि जाम। यतातिर हिँड्दा त पातहरूले चाहिँ सर्पायो कि भन्ने डर लाउनु। साग हामी यहाँ टिप्यौँ, यहाँ टिप्यौँ, यहाँ टिप्यौँ, मम्मी उहाँ पुगिसक्नु भयो। अब चाहिँ हामी यहाँबाट खोले साग र उयो टिपेर पनि निस्किसक्यौँ। खै मम्मी देखाउनु त। यति टिप्यौँ हामीले। ल हिँड्नु जाऊँ। दिदीले पनि फोन गरी, अब दिदीलाई फोन गर्दै जानु पर्यो। हिलो हिलो भएछ नि त मम्मी खुट्टातिर त, कहाँ पानी छैन यतातिर। हजुर उतानिर कता कुवा हो कि के हो थियो त मम्मी?
ए कता पुग्यो, कता पुग्यो।
ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ साथीहरू।
अब त्यहाँ सानीमाकोमा गएर हामी जान्छौँ घर। अब चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँ नहुने ठाउँमा सानी मात्रै यहीँ नुहाइरहेछिन्। अब उतै पुग्ने भनेको यहीँबाट फर्किन्छौँ जस्तो हामी त। पानी खाने धारा। सानीमाहरूलाई त भेटिहाल्यौँ। अब त्यहाँबाट त्यही धारामा बसेर एकछिन गफ लाएर, ए मम्मी के खोज्दै किन हो त्यसो भिडमा गएको भने? कति राम्रो देखेको है भ्यू। कस्तो गर्मी ए बाहो गर्मी। सानीमालाई पनि त्यही धारामा भेटिहाल्यो। अब फेरि म माछा भन्न जाने रे, माछा त्यहाँ माछा भनेर अब घरतिर जाने। कस्तो गर्मी भएको कि साथीहरू, ए बा बस्नु लाग्छ। ल हुन्छ ल। यस्तोमा यो हरि सर्पहरू आयो भने के गर्ने होला नि। हेर त कहाँ पुग्नु भएको मम्मी, हेर त। मम्मी त्यता त्यता नजानु क्या, आउनु भनेको। ए मम्मी भयो क्या आउनु क्या? अब त म त के घर गएर घरतिर पुग्ने बेलामा बनाउँछु होला भिडियो, म त गर्मी भएर सकिनँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है साथीहरू, भिडियो चाहिँ लास्टसम्म हेर्नै पर्ने हुन्छ। मम्मीलाई त्यता नजानु भनेको मान्ने होइन, पसिना आएर यस्तो भइसक्यो। यता खोल्सा र खोल्सी पुगेर म जामै अब मम्मी कराकरै गरेर बोलाएर आइपुग्नु भयो। कस्तो फिल हुँदैछ त नि, पसिनै पसिना भएर गावा टिप्दै हिँड्दा
कहिले कहिले पसिना बगाउनु राम्रो हुन्छ, सधैँ घर बसिरहेर के गर्ने।
हो। ए ल ल आउनु ल।
ल तरकारी
ए तरकारी
दबाई नहालेको राम्रो तरकारी, मिठो ताजा
दबाई नहालेको राम्रो मिठो ताजा तरकारी रे मम्मीले भन्नुभएको। अब आजभोलि त धेरै त्यो सबै दबाई हालेरै छिटो पकाउँ छिटो बेचौँ छिटो पैसा कमाऊँ भन्ने हुन्छ नि त। हेर्नु त मम्मी यो झार कस्तो नमस्ते गर्छ है। इस हेर्नु त यो झार नमस्ते झार के झार भन्छ अरे?
छुम्की बुहारी।
ए छुम्की बुहारी पो हो। छुम्की बुहारी देख्न सक्नुहुन्छ साथीहरू।
कता आइयो फेरि यतै?
अनि यता त सबै बार लाखा त अनि कसो
यतै बाटो रहेछ नि मान्छे, यार कहाँ हो त नि?
हेर्नु कता हो यसलाई। सबैले मलाई नमस्कार गरे, सम्मान दिए मलाई सम्मान।
यहाँ छैन बाटो।
छैन के बाटो यत्रो बार लगाइरहेछ। आउनु आउनु अब यता फनकै होला नि। यता त सबै बार लगाइदिएछ नि त है मम्मी। बाटो आएको त त्यो टिप्पर फेरि अर्को टिप्पर आइसक्यो मम्मी, धुलोले बिजोग हुन्छ। मम्मीले कुरै कुरो ला भनेर फालिदिँदै हुनुहुन्छ। पर्दैन पर्दैन त। आउनु के कस्तो बाड्की लागेको नि, यस्तो चिटिक्क पऱ्यो फुलकुमारी भएर हिँडेको त। लौ झन् धुलो कुमारी भयो म त।
धुलो कुमारी पो भयो।
यता उताबाट आउँदै हुनुहुन्छ बाबाजी। आमै नेता बाबाजी, रक्सी फेरि बाबाजी
बाबाजी नमस्ते। भाइरल बाबालाई हाल्दैन दाना पुनम पाप नाशन। नयाँ सालको दिन आउन पाएन छोरी, देऊ न बाबालाई।
हो र।
आउन पाएन छोरी, दाना पुनम पाप नाशनम।
ल
मुक्तिनाथ धामबाट गएको थिएँ।
ल मम्मी दिनु त,
छोरी जय जयकार होला, भगवान्ले रक्षा गर तिम्रो जीवन भरिपूर्ण भएको, सोचेको पुगोस्, आँटेको पुगोस्, सदा सर्वदा सोचेको पुऱ्याइदिनु होला भगवान्, जय जयकार होला हे प्रभु ईश्वर भगवान्।
धन्यवाद।
छोरी ज्ञानी बन्नु, आमा छोरी हो, कहिले पनि जन्म दिने आमा र बाउको सेवा गर्नु है।
हजुर हस् हजुर हस् हुन्छ। हाम्रो रक्सी मतवाल भोले बाबा रक्सीले मातेर फेरि ल नै मम्मी।
यता फेरि आयो, यता फेरि लेची यता होला कान्छी।
आमामामा बाटोमा रक्सीले फिल्ने त नयाँ वर्षमा आउन पाइनँ रे होइन। ल बाटोमै रोकेर पैसामा टिप्परै रोकेर पैसा माग्दा रहेछन्। ल ल ठिक छ, बाजे कडा रहेछन्। ल
कतिले खाएर जान्छन्, 10 रुपियाँ दिँदा के सकिन्छ।
अँ त्यही त नि है। हामी मन फेरि कति हाम्रो मम्मीको मनले मान्दैन कि फेरि। यही हो भतेरी भन्ने चाहिँ।
अब यो टिप्पर, यो पछाडि आएको टिप्परले यस्तो धुलो उडाउँछ, यस्तो धुलो उडाउँछ फुल। टिप्परले धुलो, टिप्परको धुलोले धुलो बनाइदियो। अम्मै नि त के गर्नु, यही बाटो हिँड्न पर्छ है मम्मी। बकुल्ला, सेतो सेतो बकुल्ला उड्दैछ त्यतातिर। गर्मीले पनि बिजोग।
बाख्रा छ देखाइदेऊ त्यता।
उता बाख्रा चराउँदैछन्, को को हुनुहुन्छ थाहा छैन। बाख्राहरू नि, बाख्रा मकै। यतातिर चाहिँ लिची आँप चाहिँ प्रशस्तै हुने क्या, प्रशस्तै। अब भोलि पर्सि लिची पाक्ने बेला पनि आउँछु है मम्मी। पहिला पहिला म यतातिर आउँदाखेरि त यतातिर घरहरू पनि थिएन, सानो सानो थियो। अहिले त यति ठुल्ठुलो घरहरू भएछ।
दिदी।
मम्मी त अब चिनेको ठाउँ ए बोलाउँदै हिँड्ने साथीहरू जानलाई। मम्मीहरूसँग हिँडेपछि यस्तै हो साथीहरू। मुसुरो लिने रे भन्दै त पसिसक्नु भयो फेरि मम्मी।
1 किलो लानु पर्यो भने
गर्मीले त बिजोकै भइसक्यो, मलाई बिजोकै भइसक्यो। हाम्रो मम्मी यस्तै हो, चिनेको ठाउँमा आइसकेपछि के के लिन पर्छ, के के लिन पर्छ, कति ठाउँ पस्नुपर्छ है।
मुसुरो नलिएर नजानु तपाईँ।
मुसुरोको दाल हो।
गेडा मुसुरो
हुन्छ साथीहरू, हिँडेर फतक्कै गलेर बिजोकै भइसक्यो। अझै पनि डाँडा र पाखा हिँड्दैछौँ हामी।
आएको त नदेखाइदेऊ न, म यहाँ सागहरू बेइज्जती नगरिदेऊ त मेरो।
मम्मी बर्बाद गर्दै हुनुहुन्छ पछाडि, देखाएन कि तपाईँलाई। अब म भिडियो यहीँ नै अन्त्य गर्छु साथीहरू। अब म भिडियो बनाउँदिनँ, अब टुई टुई हिँडेर जानुपर्ने हुन्छ घर। अब नेक्स्ट भ्लग हेर्नलाई रेडी भएर बस्नु है त। अब चाहिँ म अब एकैचोटि भोलि पर्सितिर भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। अब चाहिँ कस्तो हुन्छ हेरौँ। अब डेली भ्लग नै गराउन सोचिरहेको छु। अब त्यही त हो, एक दिन बनायो, अरू दिन फेरि बाहिर हिँडेपछि मोबाइल निकाल्न त्यस्तै हो, लाजले भुतुक्कै हो क्या हो। अनि ल हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल त हस् नमस्कार।
हस् त ल मम्मी, अब भिडियो एन्ड गर्नु पर्यो। मेरो छोरीको भ्लगमा लाइक कमेन्ट गर्नु होला भन्नु त,
मेरो छोरीको भिडियोमा लाइक कमेन्ट गर्नु होला, सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
भिडियोमा सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद भन्नु।
हस्, धन्यवाद।
हस्, bye bye, love you all.